नमस्कार। आज म नेपालमा अहिले रहेको नेपालको अर्थतन्त्र सम्बन्धी केही आफ्नो विचारहरू व्यक्त गर्न गइरहेको छु। नेपालको अर्थतन्त्र के भइरहेको छ, नेपालमा अहिले अर्थतन्त्रको अवस्था यस्तो छ, नेपाल को सूचकाङ्कहरू मात्रै बढेको हो कि अथवा हामीलाई चाहिँ वास्तविक यस्तो अप्ठ्यारो परिरहेको छ भन्ने कुराहरू धेरै आइरहेको छ र त्यसमा वास्तविकता के हो र के हुन गइरहेको छ त्यो सम्बन्धी म केही भन्न गइरहेको छु। र वास्तवमै भन्ने हो भनेपछि अहिले अर्थतन्त्रभित्र केही सवालहरू वास्तवमै अनुत्तीर्णित छन् अथवा त्यसको आन्सर उत्तर कसैले पनि दिन सक्ने अवस्था रहेको छैन। तर पनि केही सूचकाङ्कहरूले गर्दाखेरि हामीले यस्तो छ भन्ने किसिमले हामीले चाहिँ भन्न सक्ने हुन्छ। अहिले यदि हामीले अर्थतन्त्रलाई नै हेर्नुपर्ने हो भनेपछि सर्वसाधारणको क्रय शक्ति जुन हामीले हेरिरहेका छौँ त्यो एकदमै खस्कदो अवस्थामा रहेको छ। हामीले आफैले पनि फिल गरिरहेका छौँ, सर्वसाधारणले खर्च गर्दाखेरि जुन आफ्नो क्रय शक्ति छ त्यो घट्ने क्रम देखिएको छ। भनेपछि सूक्ष्म किसिमले हेर्नु पर्दाखेरि अहिले सम्पूर्ण नागरिकमा एउटा उत्साहको वातावरण छैन अथवा नैराश्यता छाएको छ। त्यसको वास्तविकता के हो? हामीले चाहिँ यसमा चाहिँ सर्वसाधारणको क्रय शक्ति खस्किँदाखेरि के भइरहेको छ र कसरी खस्किरहेको छ भन्ने कुराहरू हामीले चाहिँ यसमा अध्ययन गर्नुपर्ने हुन्छ। यदि अहिले हामीले अर्थतन्त्रको हामीले यसलाई चाहिँ सबल रूपमा हामीले माथि उठाउने हो भनेपछि यो प्रमुख कारण अहिले हामीले देखिरहेका छौँ। यस्तै गरेर हामीले अर्को कुरामा हेर्नु पर्दाखेरि आर्थिक सूचकाङ्कमा सामान्य सुधार भएको जस्तो देखिन्छ र हामीले अहिले गभर्मेन्टको डाटाहरू हेर्नु पर्दाखेरि आर्थिक सूचकाङ्कहरूमा सुधार भइरहेको देखिन्छ। तर पनि यदि अर्थतन्त्रमा सुधार भएको छ, सूचकाङ्कमा सुधार भएको छ भनेपछि सबैमा उत्साह आउनुपर्ने हो। जुनसुकै पनि क्षेत्रमा, निजी क्षेत्रमा, सरकारी क्षेत्रमा अथवा एउटा व्यक्ति घर घरसम्म चाहिँ त्यो आर्थिक उसमा चाहिँ त्यो उत्साह आउनुपर्ने हो। त्यो अहिले उत्साह देखिएको छैन। किन देखिएको छैन भन्ने कुराहरू त्यो एउटा अलग पार्ट होला। तर पनि वास्तवमै भन्ने हो भने सूचकाङ्कमा जुन सुधार भएको छ त्यो सूचकाङ्क आइसकेपछि, त्यो सूचकाङ्कमा सुधार आइसकेपछि सबैमा त्यो चाहिँ उत्साह देखिनुपर्ने हो। निजी क्षेत्रमा, स्पेसली निजी क्षेत्रहरूमा चाहिँ एकदमै उत्साह देखिनुपर्ने हो। त्यो उत्साह चाहिँ अहिले छैन। कुनै व्यापारीहरूले त्यो किसिमको उत्साह देखिएको छैन। कुनै प्रोडक्सन हाउसहरू उत्पादन गर्ने कम्पनीहरूले देखि लिएर अथवा त्यो व्यावसायिक घर घरानाहरू अथवा कम्पनीहरूमा अथवा त्यस्तो उद्योगहरूमा, त्यस्ता ठाउँहरूमा चाहिँ अहिले त्यो उत्साह देखिएको छैन। यो चाहिँ एउटा समस्या रहेको छ। यस्तै भन्नुपर्दाखेरि अहिले पछिल्लो समय सूचकाङ्कहरू राम्रो भयो भनेर ब्याङ्कको ब्याजदरहरू घटेको छ, ब्याङ्कको ब्याजदर घटेको छ। तर ब्याङ्कको ब्याजदर घट्दा घट्दै पनि अहिले लोन लिने, ऋण लिने व्यक्तिहरूको, ऋण लिने सङ्घ संस्थाहरूको कमी देखिएको छ। ऋण लिइरहेका छैनन्। ऋण नलिनुको मतलब के हो भन्ने कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यसमा चाहिँ उत्साह, सूचकाङ्क पोजिटिभ भए तापनि, सूचकाङ्कको अवस्था राम्रो भए तापनि त्यसमा चाहिँ त्यसको जुन उत्साह र जुन किसिमको हुनुपर्ने हो त्यो देखिएको छैन। र जब बजारमा भनौँ कि अब जब ब्याजदर घटिरहेको अवस्थामा ब्याङ्कबाट ऋण लिने क्रम घट्दो रहेको छ अथवा बढेको छैन भनेपछि त्यसमा हामीले के बुझ्नुपर्छ भने अहिले पनि समाजमा, अहिले पनि आम जनमानसमा, अहिले पनि औद्योगिक त्यो लेभलमा जहाँ उत्पादन हुन्छ तिनीहरूले अहिले काम गर्न डराइरहेका छन्। यस्तै गर्दा गर्दै सरकारले अहिले हेर्नु पर्दाखेरि पुँजीगत खर्च बढाउनु पर्ने अवस्था रहेको छ। सरकारले अहिले पुँजीगत खर्च बढाउन सकेको छैन। अहिले पछिल्लो समय हामीले हेर्नु पर्दाखेरि सरकारको पुँजीगत खर्च जुन रेसियोमा हुनुपर्ने हो, आज आएर पौषको महिना को मध्य भइसकेको छ। आजको दिनमा सरकारले जुन किसिमको चाहिँ पुँजीगत खर्च गर्नुपर्ने हो, जुन किसिमको त्यो बढ्नुपर्ने हो, त्यो किसिमको पुँजीगत खर्च सरकारले गर्न सकेको छैन। जसको कारणले गर्दाखेरि अहिले देशकोमा अर्थतन्त्रमा यो सवालहरू उठिरहेको छ कि हामी चाहिँ वास्तवमै हामी सूचकाङ्कमा मात्रै अगाडि आएका हौँ कि हामी वास्तविक हामी अगाडि आएका छौँ, सूचकाङ्कमा मात्रै हो कि हामी रियलमै हामी चाहिँ अगाडि आएका छौँ, यो कुराहरू देखिएको छ। सूचकाङ्कमा आउनु राम्रो पक्ष हो, तर सूचकाङ्कको असर हुनु पर्यो। सम्पूर्ण व्यापारीहरूमा सूचकाङ्कको असर हुनु पर्यो र जसले गर्दाखेरि अथवा सम्पूर्ण हामीले औद्योगिक उसमा हामीले चाहिँ लगानी क्षेत्रमा चाहिँ यसको असर हुनु पर्यो, जसले गर्दाखेरि यो देखिएको छैन। यस्तै गरेर मलाई कस्तो लाग्छ भनेपछि मौद्रिक र जुन वित्तीय नीतिहरू छ त्यसको तालमेल चाहिँ हुन सकेको छैन। मौद्रिक र वित्तीय नीतिहरूको तालमेल अहिले हुन सकेको छैन। मैले भन्न खोजेको चाहिँ राष्ट्र बैंक र अर्थ मन्त्रालयको जुन कम्बिनेसन जुन अथवा समन्वय जुन किसिमको एकअर्कालाई हेरेर गरिनुपर्ने थियो त्यसमा कमी देखिएको छ। नेपालको अहिलेको अवस्थामा राष्ट्र बैंक र अर्थ मन्त्रालयको समन्वय जुन किसिमको जुन लेभलको हुनुपर्ने हो त्यो समन्वयको कमी रहेको छ र जसले गर्दाखेरि आवश्यक तालमेल सहकार्य नभएको कारणले गर्दाखेरि नेपालमा अहिले चाहिँ यो किसिमको समस्या देखा परिरहेको छ। र यस्तै गरेर हामीले चाहिँ भन्नुपर्दाखेरि तथ्याङ्कको बाहिर क्षेत्र सबल देखिए तापनि वास्तवमै धरातल कमजोर छ जस्तो मलाई लाग्छ। अहिलेको केसमा हामीले तथ्याङ्कहरू हेर्छौँ, मैले अघि पनि भने सूचकाङ्कहरूको हाम्रो लेभल माथि गएको छ, तर वास्तवमै हेर्नु पर्दाखेरि हामीले गहन अध्ययन गर्नु पर्दाखेरि हामीले पटक पटक समाचारहरूमा सुनिरहेका हुन्छौँ यति सटरहरू बन्द भयो, यहाँनिर चाहिँ यति भएर यस्तो बिजनेस हाउसहरू बन्द भएका छन्, यति उद्योगहरू बन्द भएका छन् भनेर जुन हामीले समाचारहरू पढिरहेका छौँ, यसमा के हो त भन्नु पर्दाखेरि यो वास्तवमै भन्ने हो भनेपछि तथ्याङ्कको बाह्य क्षेत्र सबल देखिए तापनि यसको चाहिँ वास्तवमै धरातल कमजोर छ। यो धरातल कमजोर कसरी छ भन्नु पर्दाखेरि हामीले केही डाटाहरू लिइरहेका छौँ, हामीले चाहिँ निर्यात आयातका डाटाहरू लिइरहेका छौँ, हामीले राज्यले पैसा खर्च गरिरहेका डाटाहरू लिइरहेका छौँ। त्यो तथ्याङ्कहरू वास्तवमै त्यो तथ्याङ्कहरूमा केही तथ्याङ्कहरूमा चाहिँ इरर रहेको छ, हामीले त्यो मान्नुपर्ने हुन्छ। र हामीले चाहिँ राज्यले गरिरहेको यो कुरामा हामीले भनौँ कि जसरी के भटमासकै तेलकै कुरा गर्नु पर्दाखेरि एउटा उदाहरणको लागि मात्रै भन्न खोजेको मैले चाहिँ हामीले चाहिँ बाहिरबाट ल्याएकोलाई आयात भनेर देखाएर फेरि त्यसलाई प्रशोधित गरेर हामीले चाहिँ त्यसलाई निर्यातमा देखिरहेका छौँ। यस्ता डाटाहरूले त्यो जुन हामीले त्यो आयात र निर्यातमा जुन डाटाहरू राखिरहेका छौँ, यस्ता डाटाहरूले गर्दाखेरि त्यो वास्तविक नेपालको आयात निर्यात अथवा भनौँ कि त्यसले जिडिपीमा जुन देखिरहेको छ, जुन सूचकाङ्कमा देखिरहेको छ, त्यो वास्तवमै रियल त्यसले पिक्चर दिँदैन, जसले गर्दाखेरि यो समस्याहरू अहिले यहाँ आइरहेको हो। यस्तै अहिले हामीले पछिल्लो उसमा हेर्नु पर्दाखेरि बजेटहरूमा को कुरा गर्नु पर्दाखेरि प्रत्यक्ष वैदेशिक लगानीको कुरा हामीले गर्छौँ। प्रत्यक्ष वैदेशिक लगानीलाई हामीले हेर्ने हो भनेपछि जुन किसिमको रेसियोले बढ्नुपर्ने हो त्यो किसिमको रेसियोले बढ्न सकेको छैन। जुन किसिमको सरकारको टार्गेट रहेको छ, जुन किसिमले सरकारले गर्छौँ भनेर भनिरहेका थिए त्यो किसिमको रहेको छैन, जसले गर्दाखेरि चाहिँ प्रत्यक्ष वैदेशिक लगानी बढ्न नसकेको अवस्था पनि अहिलेको चाहिँ हाम्रो अर्थतन्त्रमा जुन किसिमको समस्या देखा परिरहेको छ त्यो समस्या नै छ। यस्तै गरेर यदि हामीले वास्तवमै हाम्रो आधारहरू फस्टाएको हो, हाम्रो चाहिँ यदि हाम्रो बेस धरातल स्ट्रङ भएको थियो भनेपछि हाम्रो घर जग्गाको कारोबारहरू फस्टाउनु पर्ने हो। घर जग्गाको कारोबारहरू हामीले फस्टाउन सकेका छैनौँ, फस्टाइरहेको छैन, जसले गर्दाखेरि हामीले के बुझ्न सक्छौँ भनेपछि हामीले चाहिँ जसरी कसैले अब त्यो किसिमको लगानी गर्नुपर्ने हो घर जग्गाको कारोबारमा अथवा अन्य कारोबारहरू, यस्ता कारोबारहरूले के इन्डिकेट गर्छ भनेपछि वास्तवमै हाम्रो अर्थतन्त्र चलायमान भएको छैन अथवा अर्थतन्त्रमा यो समस्याहरू छ। भले ही म भन्छु, म अहिले सरकारले प्रेजेन्ट गरिसकेको कुराहरूमा हाम्रो सूचकाङ्कहरू स्ट्रङ देखिएको छ, तर सूचकाङ्कहरू स्ट्रङ देखिए तापनि धरातलमा त्यो जुन आउनुपर्ने हो त्यो धरातलमा आइसकेको छैन र एउटा सामान्य नागरिकले चाहिँ त्यसलाई चाहिँ फिल गर्न सकेको छैन, अनुभूति गर्न सकेको छैन। त्यस्तै गरेर व्यापारीहरूले त्यसलाई अनुभूति गर्न सकिरहेको छैन। यस्तै गरेर सरकारले अहिले आवश्यकता अनुसारको खर्च गर्न सक्ने आम्दानी पनि गर्न सकेको छैन। जति सरकारलाई आवश्यकता रहेको छ त्यो किसिमको जति आम्दानी हुनुपर्ने हो त्यो आम्दानी सरकारले गर्न सकेको छैन र उसले जो आम्दानी अब राज्यबाट लिनुपर्ने, वैदेशिक कुराहरूबाट, अन्य कुराहरूबाट जुन अहिले टार्गेटमा हुनुपर्ने हो त्यति चाहिँ गर्न सकेको छैन। यसले गर्दाखेरि पनि राज्यको अर्थतन्त्र भनौँ भने राज्यले जुन गर्नुपर्ने टार्गेट हो त्यो फुलफिल गर्न सकेको छैन र यो अर्थतन्त्रलाई यसले चाहिँ असर गरिरहेको छ। र यस्तै गरेर अब हामी चाहिँ विदेशमा हुने गतिविधिहरूको हामीले आर्थिक वृद्धि दर र महँगीको चाप नेपालमा हेरिरहेका छौँ। यस्तो कुराहरूले गर्दाखेरि यो चाहिँ त्यहाँ रहेको छैन, जसले गर्दाखेरि हामीले के बुझ्न सक्छौँ भनेपछि अहिले नेपालको अर्थतन्त्र जुन किसिमले चलायमान हुनुपर्ने हो, जुन किसिमको सूचकाङ्कहरू, इन्डिकेटरहरूले जुन कुराहरू देखाउनु पर्ने हो त्यो कुराहरू देखाए तापनि हामीले वास्तवमै गर्नु पर्दाखेरि यही कारणहरू जुन मैले कारण भने, यही कारणहरूको कारणले गर्दा अहिले चाहिँ अर्थतन्त्रहरू फस्टाउन सकिरहेको छैन र हामीले चाहिँ त्यो किसिमको वातावरण देखिरहेका छैनौँ। सूचकाङ्कमा राम्रो देखिए तापनि अहिले पनि व्यापारीहरू बैङ्कबाट पैसा लिन डराइरहेका छन्, लगानी गर्न डराइरहेका छन्, नयाँ केही काम गर्न डराइरहेका छन्। पुरानै कामहरूमा व्यापार बिजनेस नभएर उनीहरूले चाहिँ व्यापार व्यवसाय हुन नसकेर उनीहरूले चाहिँ आफ्नो चाहिँ व्यापार व्यवसायहरू बन्द गर्न सक्ने गर्नुपर्ने अवस्था आएको छ। यो कुराहरूलाई हामीले मध्यनजर गरेर हेर्नु पर्दाखेरि वास्तवमै भन्नुपर्दाखेरि अहिले नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि सूक्ष्म विश्लेषण गर्नुपर्ने हुन्छ। मैले स्पेसली भन्नुपर्दाखेरि अर्थ मन्त्रालय र राष्ट्र बैङ्कको जुन समन्वय छ यसलाई एकदमै नै बढाउनु पर्ने देख्छु र यस्तै गरेर हाम्रो जो वास्तविक धरातलमा आउनुपर्ने कुराहरू हो त्यो धरातलमा आएर र जुन वास्तविक चाहिँ हामीले फिल गर्नुपर्ने हो, जबसम्म त्यो चाहिँ आम जनताले, आम लगानीकर्ताले, आम व्यक्तिले चाहिँ जो फिल गर्दैन तबसम्म चाहिँ उसले चाहिँ लगानी गर्न डराइरहन्छ। डराइरहँदाखेरि उसले ब्याङ्कबाट ऋण लिन सक्दैन अथवा अन्य काम गर्न सक्दैन, जसले गर्दाखेरि अर्थतन्त्रमा यो यस्तो किसिमको अवस्था देखि नै रहनेछ र यसलाई चाहिँ समयमै हामीले सुधारको बाटोतिर जानुपर्नको लागि अर्थ मन्त्रालय, राष्ट्र बैङ्क तथा सरकारले भनौँ कि अब सम्पूर्ण क्षेत्रले यसमा चाहिँ ध्यान दिनुपर्ने जरुरी देख्दछु। धन्यवाद।